भजन 38। पश्चातापी मानिसको प्रार्थना। हे परमप्रभु, मलाई तपाईको क्रोधमा नहप्काउनुहोस्, न त तपाईको तातो रिसमा मलाई ताडना दिनुहोस्, किनकि तपाईका काँडहरू ममा गाडिएका छन् र तपाईको हातले मलाई जोडले थिचेको छ। तपाईको रिसको कारण मेरो शरीर स्वस्थ छैन, न त मेरो पापको कारण मेरा हड्डीहरू नै स्वस्थ छन्, किनकि मेरा अधर्मले म थिचिएको छु। मेरो निम्ति ती बोक्नै नसक्ने गह्रौँ भारी झैँ भएका छन्। मेरो मूर्खताको कारण मेरा घाउहरू गनाउँछन् र सडेका छन्। म कष्टमा परेको छु, म धेरै झुकेको छु, म दिनभरि विलाप गर्छु, किनभने मेरो कम्मर घिनलाग्दो रोगले ग्रस्त छ। मेरो शरीर स्वस्थ छैन, म कमजोर र साह्रै तोडिएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले सुस्केर हालेको छु। हे परमप्रभु, मेरा सम्पूर्ण चाहना तपाईँको सामुन्ने प्रकट छ र मेरो अर्तनाद तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा प्रेमी र मेरा मित्रहरू मेरो घाउदेखि अलग्गै बस्छन् अनि मेरा आफन्तहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरू पनि मेरो निम्ति पासो थाप्छन् अनि मेरो हानि गर्न खोज्नेहरू विनाशका कुरा गर्छन् र दिनभरि छली कुरा सोच्दछन्। तर बहिरो मानिसले झैँ मैले सुनिन अनि म आफ्नो मुख नखोल्ने एउटा गुङ्गो मानिस जस्तो भएँ। साँच्चै म सुन्दै नसुन्ने मानिस जस्तो थिएँ अनि जसको मुखमा कुनै विवादका कुरा छैनन्। हे परमप्रभु, म तपाईँमा नै आशा गर्दछु। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले नै सुन्नुहुनेछ, किनकि मैले भने, मेरो बिन्ती सुन्नुहोस्, नत्र त तिनीहरू ममाथि रमाउनेछन्। मेरो पाउ चिप्लँदा तिनीहरूले मेरो विरुद्धमा आफ्नै बढाइ गर्नेछन्, किनकि म ढल्नै लागेको छु र वेदना सधैँभरि मेरो सामुन्ने छ। किनकि म मेरो अधर्म स्वीकार गर्नेछु, मेरो पापका निम्ति म दुखित हुनेछु। तर मेरा शत्रुहरू फुर्तिला र बलिया छन् अनि मलाई बिना कारण घृणा गर्नेहरू धेरै भएका छन्। भलाइको सट्टामा खराबी गर्नेहरू पनि मेरा विरोधी भएका छन्, किनभने म भलाइको पछि लाग्दछु। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मदेखि टाढा नहुनुहोस्। हे परमप्रभु मेरा उद्धारक, मलाई छिट्टै सहायता गर्न आउनुहोस्।